नातिले धेरै कमाउँछ नि मेरो नाति, अति ज्ञानी छ।
ल ल ल, मेरो छोरालाई ह्याप्पी विजयदशमी।
नत्र बाजे खुसी हुन्छ के अरे, सक्यो जाओ के।
नवदुर्गाले एकदम राम्रो गर्नु, मनले ताकेको पुग्नु, गुड बोय हुनु, बाबा मम्मीलाई बा आमालाई माया गर्नुहोस्, गुड बोय हुने दिदीहरूलाई। ल स्याबास, ढोक्देऊ ल बाबालाई, स्याबास। ल आचल, ल आचल छोरीलाई धेरै धेरै शुभकामना। नवदुर्गाले रक्षा गरून्, मनले ताकेको पुगुन्, बाबा आमा बाबा मम्मी सबैलाई माया गर्नु,
बाउको मोबाइल त बिग्रियो।
कति टिकोस् त नि?
रेस्पेक्ट हुनु है त। ल खै खुट्टाले खुट्टाले खुट्टा खुट्टा खुट्टा, ल ल ल ल ल भयो ल भयो। छोरीलाई नवदुर्गाले रक्षा गरून्, मनले ताकेको पुगुन्, जे एकदम राम्रो छ। ए एकदम 32 लक्षणले भरिपूर्ण छ, अझै हुनु हो।
भरिपूर्ण
ल ल खुट्टाले खुट्टाले खुट्टा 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 खुट्टाले ल ल ल।
पुरा त जानै रहेछ। खानु खाना बुढा, धन्यवाद।
बाबाले
लाग्दैन 50 रुपियाँ दिन।
बाबा
यति नै हो, आशिष दिने हो, पैसा दिने हो र यति नै हो
पैसा दिने हो र?
बाबा
अहिलेको के।
केटी दुब्लो केटा भन्दा केटी दुब्लो भएर केटाले केटी केटाले।
50 ऊ त्यो 500 रुपियाँ लास्टमा राख्ने यसरी बाबु।
ल है त, ल सबैजनालाई विजयदशमीको धेरै धेरै शुभकामना।
कसको यो पैसा?
हाम्रो दसैँ सकियो।
त भन्दा त मेरो धेरै छ पैसा त।
हेलो इभान, ह्याप्पी दसैँ।
हेलो
कहाँ जान लाग्यो अहिले तिमी? आमाको घर जान लाग्यो, मामा घर जान लाग्यो टिका लगाउन?
मामा घर
ए नमस्कार सबैजनालाई, ह्याप्पी विजयदशमी 2082 सालको। नवदुर्गा भवानीले सबैको रक्षा गरून् तपाईँहरू सबैलाई। अनि आज हाम्रो टिका त छैन, तैपनि म पनि बाबु उता मामा घर छन्, बाबु अब बाबुले चाहिँ लगाउँछ टिका, त्यही भएर म पनि जान लाग्यो है त। मामा घर जान लाग्यो हामी। हेलो, यो सधैँ के अरे यस्तो बिजी हुने दमौली बजार आज टिकाको दिनमा यस्तो सुनसान छ, रोडहरू पनि यस्तै सुनसान छ। दिन पनि आज यस्तो दिन परेछ, टक्कै पानी पर्ला पर्ला जस्तो, तर हामी त कहीँ पनि जाँदैनौँ। यता हेरी भन, हाई भनिदेऊ, यता हाई भनिदेऊ मेरो छोरा। आज यस्तो दिन छ।
ब्राउन कलर।
ल आज एकदम सुनसान दमौली बजारको भ्यू यस्तो छ। ल
हेलो गाइस, हामी पुग्यौँ मामा घर।
कहाँ आइपुग्यौ?
मामा घर।
मामा घर? ए ल हामी आइपुग्यौँ इभानको मामा घर, मेरो ससुराली। के अरे ह्याप्पी दसैँ भन्यो मामालाई माइजू?
हेर्नु सेम सेम लुगा लुगा।
सानो सानो
हो ए पर्स चाहियो नि त्यो पैसा राख्नु।
अलि ढिलो भयो कि टिका है माइजू?
मामा कहाँ गयो बेबी? अझै अझै कसलाई लाउने पहिला? ज्ञानी हुने, धेरै पढ्ने, बेबीले भनेको मान्ने, मुख नचलाउने बाबालाई।
बाबा पुरै पैसा देखेपछि किन नयाँ जस्तै देखे?
दसैँमा त नयाँ पैसा हो नि त।
नयाँ पैसा हो नि त दसैँमा त।
ल ढोकिदेऊ आमालाई, खुट्टामा ढोकिदेऊ।
ठुली ठुली ल भाइ के गर्ने ल दिनु पर्यो छोरालाई ल भाइ।